2019 अप्रिलदेखि है, यही 2000 अप्रिलदेखि 5 वर्षभित्र जापान सरकारले 9 देशबाट 3,45,000 जना कामदार भित्र्याउने जनाएको छ।
ब्ल्याक कभर चाहिन्छ किनभने भ्यू आउँदैन, ब्ल्याक मात्रै कभर आउँछ नि, स्क्रिन छापिँदैन, त्यो यतापट्टिको भाग कभरिङ हुन्छ।
जसका लागि जापान आउने कामदारले जापानी भाषा N4 लेभलभन्दा माथि पास गरेको हुनुपर्नेछ। 2019 अप्रिलदेखि लागू हुँदैछ।
अनि त्यो भिडियो रेकर्ड थियो।
त्यसमा अब जम्मा 9वटा राष्ट्रहरूलाई उसले प्रस्ताव गरेको छ। त्यसमा 3,45,000 चाहिँ यो 5 वर्षभित्रमा लाने तयारी गरेको छ। त्यसमा N4 JLPT लेभलको N4 लेभलसम्म गर्नुपर्ने हुन्छ है। 5 वर्षभित्र विभिन्न 14वटा क्षेत्रमा निम्नानुसार माग गर्ने जनाएको छ। कुन देशलाई कुन क्षेत्रमा कतिवटा कोटा दिने भन्ने चाहिँ निर्णय हुन बाँकी छ। अब देशै पछिको कोटा चाहिँ निर्णय हुन बाँकी छ, यो पनि चाँडै निर्णय हुँदैछ होइन। यो देशलाई यति क्षेत्रमा प्रत्येक देशको लागि चाहिँ, तर उसले जम्मा जम्मी उसले योजना बनाएअनुसार चाहिँ यहाँ तल रहेको छ। जस्तै 1 नम्बरमा केयर सम्बन्धी खाइगोमा 60,000 जना होइन, केयर सम्बन्धी, केयर गिभर सम्बन्धी भनौँ न होइन, केयर गर्ने, बुढाबुढीको केयर गर्ने 60,000 खाइगोमा चाहिँ, यो खाइगोमा केयर सम्बन्धीमा 60,000 जना। भवन सरसफाइ बेरुकुरिनिङ्गुमा चाहिँ 37,000 जना भवन सरसफाइमा। नम्बर 3 कच्चा माल, के आयो एकैछिन है त, ल नम्बर 3 कच्चा माल उत्पादन कम्पनीमा सोके इजाइसान्ग्योमा 21,500 जना। नम्बर 4 तिर जाउँ, औद्योगिक मेसिनरी निर्माण कम्पनीमा सानग्यौ किकौ सोइजाग्यो भन्छ यसलाई 5250। यो भनेको औद्योगिक मेसिनरी निर्माण कम्पनीमा है, यो बुझ्नुहुन्न, यहाँनिर छ, तपाईँले प्रोनाउन्सिएसन सिक्दा पनि हुन्छ एक तरिकाले जापानिज होइन। सानग्यौ किकौ सोजाइग्यो भन्ने छ यहाँ मैले यो उच्चारण पनि लेखिदिएको छ तपाईँलाई। जम्मा 5250। 5 नम्बरमा इलेक्ट्रिक र इलेक्ट्रोनिक्स इन्फर्मेसनसँग सम्बन्धितमा देनकी देन्सी जियोहौ खानरेन सानग्योमा 4700 जना, 4700 जना। नम्बर 6मा निर्माण सम्बन्धी कार्यमा केन्सेचुमा 40,000 जना, यहाँ छ तपाईँको उच्चारण, 40,000 जना छ है निर्माण सम्बन्धी कार्यमा केन्सेचुमा। पानी जहाज निर्माण लगायत सामुद्रिक कार्यका लागि जौसेन हाकोयो कौग्योमा चाहिँ 13,000 जना है। 8मा अटोमोबाइल मेन्टेनेन्स कार्य जिदेउसा सेबीमा चाहिँ 7,000 जना है। 9 नम्बरमा एभिएसन कौकुमा 22,000 जना। 10 नम्बरमा सेवा प्रदायक तथा लजिङ सम्बन्धी सिउकु हाकुमा 22,000 जना। नम्बर 11मा कृषि कार्य नौग्योमा 36,500 जना। नम्बर 12मा माछासँग सम्बन्धित कार्यमा ग्योगौमा 9,000 जना। 13 नम्बरमा खाद्य तथा पेय पदार्थ उत्पादनमा इन्सेक्योरियोहिन सोजोग्योमा 34,000 जना। 14 नम्बरमा यो अन्तिम क्षेत्र हो, रेस्टुरेन्ट अर्थात् खाद्य सम्बन्धी कार्य गाइस्योकुग्योमा 53,000 जना। स्रोत NHK online जापानबाट लिएको हो।